नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको 25औं साधारण सभा पश्चात सङ्घले नयाँ नेतृत्व पाएको छ। निर्वाचन सहितको साधारण सभा भएकोले यस पटकको साधारण सभालाई विशेष रूपमा हेरिएको थियो। सङ्घमा यसपटक दुईवटा फरक फरक प्यानल चुनावी मैदानमा थिए, जसमध्ये एमाले निकट मानिने रोहन गुरुङ संयुक्त व्यवसायी समूह र काङ्ग्रेस निकट मानिने विमल ढकाल संयुक्त व्यवसायी समूहबीच प्रतिस्पर्धा भएको थियो। तीमध्ये एमाले निकट मानिने रोहन गुरुङ समूहबाट 14 जना पदाधिकारी र ढकाल समूहबाट 3 जना पदाधिकारी निर्वाचित भएका छन्। निर्वाचित हुनेहरूमा रोहन गुरुङ अध्यक्ष, रामप्रसाद भन्तना प्रथम उपाध्यक्ष, भुवन सिंह गुरुङ द्वितीय उपाध्यक्ष, शुक्र पाखरिन तृतीय उपाध्यक्ष, नरेश गेलाल महासचिव, ईश्वर जेसी सचिव, राधिका कटुवाल कोषाध्यक्ष र सदस्यहरूमा बबन कुमार सिंह, सबिना श्रेष्ठ, सुरेश गौतम, तेजमाया लिम्बू, प्रेमबहादुर विश्वकर्मा, प्रितम मगर, परमेश्वर अधिकारी, कुन्छा दोर्जे दिमदुङ, सन्जु गुरुङ र सुरज केसी रहेका छन्। तीमध्ये सबैभन्दा बढी मत अन्तरले रामप्रसाद भन्तना निर्वाचित हुनुभएको छ। उहाँले आफ्ना प्रतिद्वन्द्वी प्रज्ञान न्यौपानेलाई 143 मतले पछि पार्नु भएको थियो। त्यसैगरी सदस्यहरूमा सबैभन्दा बढी मत बबन कुमार सिंहले प्राप्त गर्नुभएको छ, जसले 396 मत प्राप्त गर्न सफल हुनुभएको थियो। वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचन भए पश्चात निर्वाचित पदाधिकारीहरूले निर्वाचनको दौरानमा गरेका प्रतिबद्धताहरू पूरा गर्ने बताएका छन्। सङ्घका अध्यक्ष रोहन गुरुङले आफूले चुनावी दौरानमा गरेका प्रतिबद्धता पूरा गर्ने बताए।
आफैले चाहिँ आन्तरिक व्यवस्थापन गर्न सकिने विषयवस्तुहरूलाई हामीले तत्काल महत्त्वपूर्ण रूपमा अगाडि बढाएर, जस्तो हामी यो क्षेत्रमा कार्यरत क्रियाशील रहेका व्यवसायी साथीले यो हिजोको साधारण सभामा व्यवसायी भलाइ कोष स्थापना गर्न लागि विधान संशोधन पारित भएको अवस्था छ। अब वैदेशिक व्यवसायी सङ्घको आर्थिक पक्ष चाहिँ मजबुत हुँदै हामी छिटै आफ्नै भवनमा चाहिँ सर्नको लागि चाहिँ हामी त्यो भलाइ कोषलाई उपयोग गर्न प्रयोग गर्न पनि अगाडि बढ्छौँ। र दोस्रो कुरा, त्यो भलाइ कोषलाई कामदारको हितमा प्रयोग गर्नलाई वैदेशिक रोजगारमा गएका कामदारहरू यदि रोजगारदाता कम्पनीको कारणले अल्पत्र पर्ने लगायतका भनिएका काम तलब सेवा सुविधा नपाउने अवस्थामा त्यो भलाइ कोषबाट पनि रकमहरू विनियोजन गर्ने र तत्काल हाम्रो दाजुभाइहरूलाई नेपाल फिर्ता ल्याउने उद्धार गर्ने कार्यहरूमा पनि हामी अगाडि बढ्छौँ। र समाजमा भएका वैदेशिक रोजगार व्यवसायी क्षेत्रलाई हेरिने जुन नकारात्मक विषयवस्तुहरू छन्, जुन विषयवस्तुहरूलाई हामीले चाहिँ उजागर गर्न सकिरहेको अवस्था छैन, हामीले पठाएका कामदारहरूले गरेको आर्थिक उन्नतिका विषयवस्तुहरू पनि हामीले उजागर गर्न सकिरहेको अवस्थाहरू छैन। यी विषयवस्तुहरूलाई समेटेर सामाजिक काममा पनि वैदेशिक रोजगार व्यवसाय विगतमा पनि चाहिँ हामी गरिरहेको, जस्तो भूकम्प पीडित लाई चाहिँ तत्कालीन हाम्रो सङ्घको कार्य समितिको साथीहरूलाई चाहिँ 86 लाख पैसा चाहिँ हामीले सहयोग गरेको थियौँ। तर त्योभन्दा बढी रूपमा चाहिँ भोलि दैवी प्रकोप लगायत समाजमा गर्नु पर्ने पनि कार्यहरूमा पनि यो हाम्रो समूहले चाहिँ तमाम व्यवसायी साथीहरूको साथ सहयोग लिएर समाजमा गर्ने कार्य पनि हामी अगाडि बढ्छौँ।
त्यसैगरी महासचिव नरेश गेलालले पनि मतदातालाई धन्यवाद दिँदै चुनावी दौरानमा गरेका प्रतिबद्धताहरू पूरा गर्ने तर्फ आफूले ध्यान दिने बताए।
आजको दिनबाट फेरि हामी यही पेसा व्यवसायमा रहने गरी सम्पूर्ण व्यवसायहरू एकताबद्ध भएर यस क्षेत्रमा रहेका तमाम समस्याहरू समाधान गर्नलाई हामी लाग्नुपर्छ। र म सम्पूर्ण आम व्यवसायी साथीहरूलाई हामीले हाम्रो नेतृत्वले चालेका सकारात्मक कदमहरूलाई समर्थन र साथ दिनुहुन पनि आग्रह गर्न चाहन्छु। मैले बारम्बार भनिरहेको कुरा, हाम्रो पेसा व्यवसायमा रहेर विभिन्न सिन्डिकेटहरू सञ्चालन गर्ने व्यवसायी साथीहरू यदि कोही हुनुहुन्छ भने हामी उहाँहरूलाई सर्वप्रथम त्यस्तो व्यवसायहरूबाट हात झिकेर यो वैदेशिक रोजगार व्यवसायमा शुद्ध मनले चाहिँ पेसा व्यवसाय गर्न अनुरोध गर्दछौँ। र त्यसरी नस्वीकारेको अवस्थामा यो हाम्रो पवित्र संस्थामा त्यस्ता सिन्डिकेट गर्ने साथीहरूलाई कुनै स्थान दिन सकिँदैन भन्ने कुरा मैले बारम्बार भनेको छु र त्यो कदम हामी अगाडि बढाउनेछौँ। भवन निर्माण सम्बन्धी हाम्रो प्रतिबद्धता रहेको छ, त्यस सम्बन्धमा पनि हाम्रो कार्ययोजनाहरू अब तुरुन्तै आउने कार्य समितिको बैठकबाट नै सुरु गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु।
त्यसका अतिरिक्त कोषाध्यक्ष राधिका कटुवालले व्यवसायका हितमा कार्य गर्ने बताइन्।
अब अहिले हामीले भलाइ कोष जुन अहिले ल्याइराखेका छौँ, यो भलाइ कोषलाई चाहिँ एकदमै प्राथमिकताका साथ यसलाई अगाडि बढाएर हैन, विशेष साधारण सभा बोलाएर हुन्छ या हाम्रो कार्य समितिले नै यसलाई निर्णय गरेर हुन्छ, जसरी हुन्छ हामीले यसलाई चाहिँ भलाइ कोषलाई चाहिँ हामी पारित गर्छौँ।
र यसलाई हामी व्यवस्थित रूपमा विभिन्न प्रोडक्टिभ हैन उसमा चाहिँ हामी लगानी गर्छौँ।
त्यसैगरी द्वितीय उपाध्यक्ष भुवनसिंह गुरुङले सङ्घले गर्ने सकारात्मक कार्यमा सहयोग गर्ने र व्यवसायका हितमा आफ्नो 2 वर्ष कार्यकाल व्यतीत गर्ने बताए।
वास्तवमा मलाई के लाग्छ भने हो, स्वाभाविक रूपमा हामी चुनावी मैदानमा दुई प्यानल थियौँ। अब साझा एजेन्डाको रूपमा व्यावसायिक नेतृत्वको रूपमा सङ्घमा प्रवेश गरेको स्थिति छ। त्यसले गर्दा व्यवसायको हक हित, व्यवसायको इस्युमा कहीँ कतैबाट चाहिँ वञ्चित हुने किसिमको कुरोमा चाहिँ त्यो स्वीकार्य हुँदैन र त्यसमा चाहिँ अडेक हुन्छ। र हिजो चुनावी मैदानमा हुँदा जुन मैले प्रतिबद्धता गरेका थिएँ ती कुरा म लागू गरेर छाड्छु। त्यो कुनै हालतमा चाहिँ त्यो यताउतै हुनेवाला छैन।
सचिवमा निर्वाचित ईश्वर जीसीले सङ्घलाई प्रवृत्ति मैत्री बनाउँदै अगाडि बढ्ने र व्यवसायको हितमा आफूले कार्यहरूलाई अगाडि बढाउने बताए।
जुन हामीले प्रतिबद्धता गरेको थियौँ र मैले व्यक्तिगत रूपमा पनि जुन प्रतिबद्धता गरेको थिएँ, एउटा प्रवृत्ति मैत्री सङ्घ बनाउने र सङ्घलाई व्यवस्थित गर्ने र यो व्यवसायलाई साँच्चीकै एउटा उद्योगको रूपमा विकास गर्ने र हामी साँच्चीकै रूपमा यसलाई प्रोफेसनल बनाउने जुन हाम्रो बाचा थियो, त्यो बाचा अनुसार म अघि बढ्नेछु र मेरो कार्य समितिका साथीहरूलाई त्यो एजेन्डामा जहिले पनि म झकझकाइरहनेछु र यो व्यवसायलाई ठाडो शिर बनाएर व्यवसाय गर्न र हामी व्यवसाय हौँ, यो देशका एउटा 32% GDP धान्ने व्यवसाय हौँ र हामी सम्मानजनक रूपमा व्यवसाय गर्न पाउनुपर्छ भनेर त्यो व्यवस्था चाहिँ म मिलाउँछु। त्यसको लागि चाहिँ सबभन्दा अगाडि हामी व्यवस्थित आफै हुनुपर्छ र मर्यादित आफै हुनुपर्छ। त्यसपछि सम्पूर्ण कार्यहरू अघि बढ्ने हजुरहरूलाई जानकारी गराउँदछु।